छात्र सङ्गठन गोर्खा सम्मेलन छ, गोर्खा साहित्य परिषद छ,
यसपालि लिएको छौँ।
योपालि लिएको छौँ।
गोर्खा परिसङ्घ छ। यस्तो दरिलो सङ्गठन हुँदा हुँदा पनि आज तपाईँहरू कोर्ट भयो, थाना भयो, यस्तो जग्गामा तपाईँहरू धाउनु हुँदैछ। तपाईँ के भन्नु चाहनुहुन्छ?
खै अब सकेसम्म त हामीले भनिरहेको छौँ, अब उनीहरूले नै हुन्छ हुन्छ त भनिराख्नु भएको छ होइन। तर अहिलेसम्म अब योपालि चाहिँ हामीले गोर्खाको सहायता चाहिँ लिइरहेको छौँ।
यसपालि चाहिँ हामीले गोर्खाको सहायता।
खै अब भिडियो सिडियो त खै भन्नु लाउनुहुन्छ अनि भन्छौँ हामीले टेन्डर लिएको छौँ, हामीहरू खन्छौँ भन्छ। हुन्छ, तपाईँहरूले टेन्डर लिएको छौ भने तिमीहरूकोतिर अब उता खुन, हामीहरूको घरबारीतिर चाहिँ नखुन भन्दा मान्दैन।
सङ्गठनले चाहिँ शिवसागर जिल्लाको छात्र सङ्गठनले चाहिँ के भनेर तपाईँहरूलाई आश्वासन दिनुहुन्छ?
खै हामीले भन्छ अब यस्तो भन, यस्तै यस्तै बोल्नु लगाउनु छ,
छात्र सङ्गठन त
यस्तै बोल्नु लाउँछ, त्यति सपोर्टर
त्यस्तो सपोर्टर छैन हामीहरूको कोही। आज
गोर्खाबाट चाहिँ यसपालि पाएको छौँ।
छैन।
गोर्खाबाट बल्ल योपालि।
शिवसागर जिल्लामा आज हामी संवादकर्मी उपस्थित भए र तपाईँहरूको दुःख र वेदना के हो हाम्रो गोर्खाली समाजलाई हाम्रो यस च्यानलबाट के भन्नु चाहनुहुन्छ?
हामीहरू म भन्न चाहन्छु कि हामीले बचाइदेऊ। अब हामीले सब जग्गा हामीले पुकारिसक्यौँ, भनिसक्यौँ होइन, तर नि कसैले हामीलाई मद्दत गरेको छैन। अब हामीहरूको घरबारी, हामीहरूको खेतीबारी सबै यहीँ छ। दिनरात अब 9-10 वटा फोक्ल्याङ लाउँछ, हामीले फोक्ल्याङ लाउनु रोकाइदियो भन्दा कसैले पनि रोकाइदिँदैन। हामीले डिसी अफिस पनि गएको, सबै ठाउँमा हामीले गरेको, तर नि शिवसागर बिहिबोर्ड कमलसापरी।
तपाईँहरूको जिल्लाको नाम के हो दिदी? शिवसागर बिहु।
खै अब सकेसम्म त हामीले भनिरहेको छौँ, अब उनीहरूले नै हुन्छ हुन्छ त भनिराख्नु भएको छ होइन। तर अहिलेसम्म अब योपालि चाहिँ हामीले गोर्खाको सहायता चाहिँ लिइरहेको छौँ।
यसपालि चाहिँ हामीले गोर्खाको सहायता।
खै अब भिडियो सिडियो त खै भन्नु लाउनुहुन्छ अनि भन्छौँ, अब खै अहिलेसम्म खै रोकेको पनि छैन। राति 9-10 बजीसम्म 9-10 वटा फोक्ल्याङ लाउँछ। अब हामीहरू त्यहीँनिर अब हामीहरू बजार हाट, हामीहरूको स्कुल छोराछोरीहरू, हामीहरूको अब मेडिकल सेडिकल सबै जानु, सबै हामीहरूको बजार हाट सबै यतै हो।
कलेज जानु।
त्यसले गर्दाखेरि अब यो फोक्ल्याङ के अरे मालिक अब ढुङ्गा उ गर्ने लिनेहरूले चाहिँ भन्छ हामीले यसरी टेन्डर लिएको छौँ, तिमीहरू भन्ने को हो भन्छ होइन। त्यसले गर्दा अब यति मान्छे डुब्यो भने त्यहाँ खोजेर पाइँदैन।
यति गाउँ खनेछ।
गएको साल पनि त्यहाँ डुबेर मऱ्यो। अनि अब त्यहाँ टेन्डर त्यो घाटको टेन्डर पनि छ। त्यसले गर्दाखेरि अब उनीहरूले भन्छ हामीले टेन्डर लिएको छौँ, हामीहरू खन्छौँ भन्छ। हुन्छ, तपाईँहरूले टेन्डर लिएको छौ भने तिमीहरूकोतिर अब उता खुन, हामीहरूको घरबारीतिर चाहिँ नखुन भन्दा मान्दैन उनीहरूले। अब उनीहरू धनी छ, उनीहरूकोसँग अब पैसा छ, अब आफू गरिब मान्छे कहाँ जानु, कसलाई भन्नु, खै हामीहरू त अब पागल भएर डिप्रेसनमा जानु।
शिवसागर जिल्लाको छात्र सङ्गठनले चाहिँ के भनेर तपाईँहरूलाई आश्वासन दिनुहुन्छ?
खै हामीले भन्छ अब यस्तो भन, यस्तै यस्तै बोल्नु लगाउनु छ,
छात्र सङ्गठन त आएको छैन नि।
त्यस्तो सपोर्टर छैन हामीहरूको कोही।
यस्तै बोल्नु लाउँछ, त्यति चाहिँ अब आएर गइरहेछ।
मैले गएको साल तेजपुरको भन्दै थियो, गोर्खा रिपोर्टर एकजनासित कुरा गरेको थिएँ।
अनि हामीहरूलाई बहुत समस्या छ, हामीले बचाइदेऊ भनेर अब हामीहरूले सबैतिर गुहार मागिसक्यौँ, कसैले अब सुनिदिँदैन। अब खै के हो, हामी त बुझ्नु
खन्नु त खन्छ, दिनमा खन्छ, जब राति आएपछि हाम्रो गाउँको भित्तातिर किन खन्नु आउँछ तिनीहरूले?
के। अनि
त्यो के हो?
भित्रतिर हामीहरूको घरबारी छ भाइ।
लिगली काम गऱ्यो भने चाहिँ अलिगली किन राति राति गर्छ? त्यही प्रश्न गर्न चाहन्छु के अरे फरेस्ट डिपार्टमेन्टसँग।
त्यही हो।
धन्यवाद छ।